हेलो, आज फ्राइडे, कुवेतको यता समुद्रतिर घुम्न जान लागेको है हामीहरू।
लगातार जित्न पर्ने उनीहरूको नियम।
साथीहरू हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ। सो घुमघाम आज फ्राइडे मनाइदिउँ भनेर कस्तो रहेछ त यहाँ कुवेतको समुद्र हेरिदिउँ भनेर है गाइस। ल हामी थुप्रै साथीहरूसँग है कुवेतको समुद्र हेरौँ है गाइस। हेर्दै हुनुलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँहरूलाई सब देखाइदिन्छु म आज। त्यहाँ गएर कस्तो कस्तो आज फ्राइडे निकै पब्लिकहरू हुन्छ भनेको क्या त्यहाँ हेरौँ न कतिको पब्लिकहरू हुँदो रहेछ र यहाँको समुद्र कस्तो रहेछ, समुद्र हेरौँ, तपाईँहरूलाई सब देखाउँछु। यो भिडियोमा जोडिनु होला अन्तिमसम्म। अब यहाँबाट कति यो मङ्गफ भन्ने ठाउँबाट 15-20 मिनटमा पुगिन्छ भन्नुभयो साथीहरूले। हेरौँ, हेर्दै जाउँ कति मिनट पुग्दो रहेछ। यहाँ कुवेतलाई छेउको समुद्र कस्तो रहेछ त्यो पनि हेरौँ। हामी बाई फुट है साथीहरू, हामी ट्याक्सीमा नजाने, नजिकै छ भन्नुभएको क्या साथीहरूले। 15-20 मिनटमा पुग्छ भनेर के अब किन ट्याक्सी जोड्नु पऱ्यो, किन पैसा खर्च गर्नु पर्थ्यो नि है। 15-20 मिनट त हिँडौँ न, एक्सर्साइज पनि हुन्छ। तपाईँहरूलाई यताको भ्यूहरू पनि देखाइदिन्छु, कुवेतको भ्यूहरू पनि हेर्न तपाईँहरूले पाउनुहुन्छ। है साथीहरू कसेर हिँड्नु भएको छ अगाडि अगाडि। कति टाढा छ यहाँबाट अझै हेरौँ है। जाम जाम हिँड्दै जाम। हो केटाहरू कसिएर हिँडेछ, कतिखेर पुगाउन बस्यो क्या हो? ओ केटा बहौँ न यार, सँगै जामलाई किन हो र? वेट वेट वेट, सँगै जाने हो कि? ल केटा अलि राम्रोसँगै बाटो क्रस गर्दाखेरि गाडी हेरेर क्रस गरौँ,
Yes guys, we are going to beach.
careful हुनुपर्छ क्या फेरि यहाँ यार, गाडी यस्तो स्पिड हिँडिरहेको हुन्छ।
झरेर अस्ति बुढी भेटेर आउँदा यहाँ झरेको,
ल यो हाइवे बाटो अलि राम्रो हेरेर काटौँ है, बाटो काटौँ है। यता बस पनि हेरेर आउँदो रहेछ।
यहाँ झरेको, यहाँ हिँडेर आउँदो यो बसमा ठ्याक्कै हाम्रो
ल यो बस पनि आउँदो रहेछ। ल बाटो है स्पिड आइरह है गाडीहरू, कारहरू स्पिड आइरह। उता हेरेर काटौँ है बाटो, स्पिड आए स्पिड, जाम जाम जाम। ए ऊ त्यो पनि स्पिड आइरह, योलाई जान्दै योलाई नाच्दै नाच्दै गाइस। ल ए
काटेको ठिक हो, तर अहिले छिटो काट्यो।
आम्मामा कस्तो स्पिड आयो यताबाट त झन् है। ओहो यहीँ नजिकै रहेछ त। ल समुद्र त ए मान्छे त के छ र यहाँ, खोइ पब्लिकै देखेको छैन त, खासै नहुँदो रहेछ यतातिर। ए समुद्रको छेउको बिल्डिङहरू यही हो गाइस, खासै छैन यता कुवेतको बिल्डिङहरू खासै देखेन, सिटीतिर नि खासै छैन। यही हो बिल्डिङहरू भनेको यो, तपाईँ हेर्नु त खासै छैन बिल्डिङहरू। अब समुद्रको एरिया पनि खासै ठुलो देखेन। यता हेर्नुहोस् त, यता हेर्दाखेरि त्यति नै छ, यति छ। ऊ त्यता तपाईँहरूले सडक जस्तो रोड जस्तो देख्नुभयो, यसरी सिधा परेको, त्यहाँबाट उता समुद्र छैन। अनि यतापट्टि हेर्नुहोस्, फेरि यतापट्टि साइडमा, त्यो साइडमा पनि त्यही देख्नुभएको छ, त्यति नै हो, खासै ठुलो छैन। यता भने तपाईँहरूले हेर्नुहोस् त, यताबाट हेर्दाखेरि खालि समुद्रमा देख्नुहुन्छ, अरू केही पनि देख्नु हुँदैन। यता चाहिँ ठुलो छ, यताबाट चाहिँ ठुलो समुद्रसँग जोडिएको छ होला जस्तो लाग्छ। प्लेनमा आउँदाखेरि त्यस्तै त्यस्तै देखेको थियो क्यारे। ल गाइस कस्तो छ, ठिक छ नि है?
हात धोइ पास भयो यार
ह्याप्पी फ्राइडे है आज है। यही हो साथी, यी समुद्र यहाँ कुवेतको खासै ठुलो रहन्छ, हेर्नु त खासै ठुलो देखेको छैन, यति नै रहेछ। ऊ त्यतातिर गएर अलि टुङ्गिया जस्तो रहेछ, यता भने अगाडि चाहिँ अलिक ठुलो रहेछ।
धेरै घन्टा बाद परेको धेरै घन्टा जो 3 गोला
भाइहरू पुरा फोटो खिच्न जानुभएको छ, फोटो खिच्दैछ। खासै पब्लिक त खासै देखेको छैन, हेर्नु त यतातिर देखेको छ र छैन है, खोइ देखेको छ र छैन, खासै पब्लिक देखेको छैन गाइस।
लाइन नम्बर 1 3।
सब फोटो है, सब फोटो खिच्न लगाइरहेको छ है गाइस है। ल हेर्नु त यता, यी यतातिर अलिक जङ्गल रहेछ, उता जाने उता। अब एकछिन यता हेरौँ नि, यता हिँडौँ न अब है। खासै छैन है मान्छेहरू, हेरौँ त खासै छैन कि मान्छेहरू। खोइ त कहाँ देख्छ मान्छेहरू, देख्छ र छैन।
यहाँ छैन त, त्यो एलाउड हो, घरको ऊ हो कि।
अहिले फाइनल्ली म समुद्रको छेउमै आइपुगेँ गाइस। समुद्रको पानी पनि छुम्न, यति टाढा आएपछि समुद्रको पानी पनि छुम्न होइन। कस्तो हुँदो रहेछ यहाँको पानी छुम्न त। औ यहाँ नजिक आएर खिच्दा त राम्रै देख्दो रहेछ, ठुलो देख्दो रहेछ त। तर एक राउन्ड आउँछ होला सब राउन्ड। गाइस हेर्नुहोस् है गाइस, साथीहरू हेर्नु त, यही हो कुवेत, कुवेतको समुद्र भनेको यही रहेछ ल। यहाँबाट अरू ठाउँतिर साइडतिर छोएको छैन, छोएको भनेको यही साइडमा मात्रै रहेछ साथीहरू, यति नै रहेछ ल। साथी हो हेर्नु है समुद्रको पानी, समुद्रको पानी। ओ यहाँ त छाला चाहिँ क्या हो, वाउ हेर्नु पानी, समुद्रको पानी। ओ छाल त ठुलै आएको छ जोस्। हेर्नु त साथीहरू पुरा यता फोटो खिच्नु लाग्नु भयो। ल ल दामी निकाल्नु पऱ्यो फोटो। ल ल गाइस भिडियो पनि आएको छ है। ल फेरि देखाउन मन लाग्यो समुद्रको पानी फेरि। ल हेर्नुहोस् समुद्रको पानी फेरि यहाँसम्म आउँछ, यत्रो ढुङ्गामा यहाँसम्म आउँछ हेर्नु है छाला भयो हेर्नु है। यहाँबाट अलिक ठुलो छाला आयो भने यहीँनिर आइपुग्छ हेर्नु है। ओ उयो झन्डै खुट्टा भिजेको ल। औ ओइ जुत्ता भिजेको ए अलिअलि भिजेको। ओ ए गाइजहरू अब हाम्रो साथीहरू यता छ है पुरा यता। ओ फेरि पानी खेलौँ भनेको झन्। औ पानीमा खेलिदिउँ न एकछिन, समुद्रको पानीमा खेलिदिउँ एकछिन। औ ए ठुलो छाला आयो त। ओ यहीँ आइपुग्दो रहेछ ठुलो छाला। ओहो ओ औ यो ल साथीहरू हेर्नुहोस् त, यति नै रहेछ यहाँको पब्लिक, खासै देखिएन, एक दुईजना छ, सबै आफ्नो पारामा त्यो समुद्रको छेउमा बसेर आफ्नै पारामा मोबाइल चलाएर बसिराख्नु भएको छ सबैजना। हेर्नुहोस् त सबै कुन कुन देशको, यहाँ सबै देशको साथीहरू छ, यहाँ मान्छेहरू छ। हेर्नु त खासै देख्नु भएको छैन नि कोही, खासै क्राउड छैन। यता हेर्नुहोस् त्यो आफ्नै तालमा फोटो खिच्नु भएको, कोही मोबाइल चलाएर समुद्रको छेउमा ढुङ्गा ढुङ्गामा बसिराख्नु भएको छ। हेर्नुहोस् त खासै मान्छेहरू देखेको छैन। यता सडकतिर हाइवेतिर पनि हेर्नुहोस् गाडी कुदिरहेको छ, यतातिर नि खासै मान्छेहरू देखेको छैन। आज त थुप्रै मान्छे हुन्छ होला फ्राइडेको दिन भनेर खास हामी आज आएको हो यता घुम्नलाई। खासै मान्छे देखिएन हेर्नुहोस् त, छैन मान्छेहरू खासै देखिएन, खालि त्यो फोटो खिच्नको लागि मात्रै आउँदो रहेछ एक दुईजना, खासै मान्छे देखिएन है आज भने है। अब अर्को फ्राइडे मेबी होइन हुनसक्छ, त्यो त थाहा भएन, तर आज भने मान्छे देखिएन। म पनि पहिलोचोटि आएको यहाँ, पहिलोचोटि आएको, खोइ देखिएन क्यारे मान्छेहरू, पब्लिकै देखिएन। यति नै रहेछ क्या पब्लिक यो कुवेतमा। ल साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला है।
ओहो, समुद्रमा सुनको डल्लो ल है, कुवेतमा आउनु होला।
ओ जाऊँ न उता उता उता। सुनको डल्लो हो क्या भाइ? खोइ वो सुनको डल्लो जस्तै छ त।
सुनको डल्लो दाजु, सुनको डल्लो 1 केजी भन्दा बढी छ। नेपाल एयरपोर्टबाट छिर्छ कि छिर्दैन यही टेन्सन लागिरहेको छ मलाई है।
हो पुलिसले समात्यो क्या?
तर एउटा राम्रो विचार हो नेपाल।
ल गाइस है आजको भिडियो यस्तै छ यो कुवेतको, अब कुवेतको समुद्रको भिडियो के छ र, केही पनि छैन, केही पनि देखिएन खासै गाइस।
ओ जानु होला भाइ।
खोइ एक्सेप्टेबल छैन है यो ठाउँ। अलि अरू ठाउँ हेरेर यो ठाउँ चाहिँ नि खासै होइन, पब्लिक होइन, क्राउड होइन भन्नुपर्छ है।
हेर्नुहोस् त, केही पनि छैन है। ओ, यहाँ त यो त जुत्तामा पस्छ हौ। यो त भएन, यो त भएन, अलिक छेउछेउ जाऊँ।
भिडियो बना न भिडियो।
कस्तो लाग्यो गाइज तपाईँहरूलाई यो video? Like, share, comment and subscribe गर्नु होला है गाइज।
Every time.